गाउँपालिकाको स्थानीय पाठ्यक्रम तयार भइसकेको र सो अनुसारको पाठ्यक्रम लेखन तथा छपाई कार्य अन्तिम चरणमा रहेको हुँदा आब 2081/82 देखि उक्त पाठ्यक्रम अनुसारको पाठ्य सामग्रीको व्यवस्था गरी पाठ्य पठन पाठनमा सञ्चालन गरिनेछ।
झापाको गौरिगंज गाउँपालिकाले सर्पदंश पीडित बिरामीलाई गौरिगंज अस्पतालबाटै निशुल्क उपचारको व्यवस्था मिलाउने सहितका केही महत्त्वपूर्ण कार्यक्रम समेटिएको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष फुलवती राजवंशीले आज 15औं गाउँ सभामा प्रस्तुत गर्नुभएको पालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रममा उक्त कुरा प्रस्तुत गर्नुभएको हो। कृषिमा उन्नत प्रविधि गौरीगञ्जवासीको समृद्धि भन्ने नारासहित आर्थिक वर्षमा कृषिलाई पहिलो प्राथमिकता दिँदै कृषिमा यान्त्रिकीकरणको माध्यमबाट व्यावसायिकीकरणतर्फ उन्मुख गरिने अध्यक्ष राजवंशीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। रासायनिक मल एवं विषादीको प्रयोगलाई निरुत्साहित गर्दै प्राङ्गारिक मलको प्रयोग गरी अर्गानिक खेतीतर्फ कृषकलाई उन्मुख गराउँदै प्रोत्साहन गर्ने पालिकाको नीति तथा कार्यक्रममा समेटिएको छ। तयार भइसकेको स्थानीय पाठ्यक्रम छपाई गरी आर्थिक वर्ष 2081/82 देखि उक्त पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गरिने विषय नीति कार्यक्रममा समावेश गरिएको छ। छोरीलाई आर्थिक रूपमा सक्षम बनाउन छोरी जन्मेपछि बच्चाको नाममा नजिकैको बैंक तथा वित्तीय संस्थामा बाल बचत खाता खोली गाउँपालिकाको तर्फबाट तोकिए बमोजिमको रकम अनुदान रकम पालिकाले जम्मा गरिदिने भएको छ। पालिकाले नीति तथा कार्यक्रममा पूर्वाधार विकासदेखि शिक्षा, स्वास्थ्य, कृषिसम्मका कार्यक्रमलाई प्राथमिकतामा राखेको देखिए पनि अब बजेट तथा त्यसपछिको कार्यान्वयनको पाटो कस्तो रहन्छ त्यही नै सबैको चासोको विषय हो। कार्यक्रममा उपाध्यक्ष पूजन नेउपाने कुँवर सहितका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत खेमराज थापा सहितका कर्मचारी तथा स्थानीय सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो।